जय पशुपतिनाथ। नेपाल सरकारले हिजो घोषणा गरेको सौर्य एयरलाइन्सबाट पोखरा जाने क्रममा दुर्घटनामा परी मृत्यु हुने नेपालीप्रति नेपालको राष्ट्रिय झन्डालाई आधा झुकाउने निर्णय गरेसँगै नेपाल सरकारले नेपालीहरूप्रति सर्वसाधारण बसमा यात्रा गर्ने यात्रुहरूलाई र विमानमा यात्रा गर्ने ती व्यक्तिहरूलाई श्रद्धाञ्जली दिनमा पनि विभेदकारी किसिमले व्यवहार गरेको कारणले म घोर आपत्ति गर्न चाहन्छु। मेरो तर्फबाट सर्वप्रथम त्रिशुलीमा पहिरोको लेदोले बगाएका ती दुईवटा बसमा सवार भएका यात्रुहरूप्रति एकमुष्टमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्वर्गमा बास होस् र परिवारप्रति धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून् भन्न चाहन्छु। र यसपछि मात्रै मैले हिजो सौर्य एयरलाइन्समा जो दुर्घटनामा परी मृत्यु हुने नेपालीहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बसमा यात्रा गर्ने नेपालीहरू सर्वसाधारणहरू के व्यक्ति नेपालका नागरिक होइनन् र विमानमा यात्रा गर्ने मात्रै नेपाली हुन्? नेपाल सरकारले बसबाट दुर्घटनामा परी मृत्यु हुनेप्रति राष्ट्रको राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय लिन किन सकेन? किन विमानमा दुर्घटनामा परी मृत्यु हुने प्रति मात्रै नेपाल सरकारले राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय गर्यो? यो विभेदकारी, मृत्युमा पनि विभेदकारी गरेकोमा घोर आपत्ति गर्न चाहन्छु। अहिलेका नेपाली सबै सजग सतर्क हुनुपर्दछ र हामी सतर्क हुनुपर्दछ। हामी सजग छौँ, हामी होसियार छौँ। यस्तो विभेद मृत्युमा पनि सरकारले विभेद गर्नु हुँदैन थियो, तर विभेद गरिदियो। बस दुर्घटनामा परी मृत्यु हुने ती बसहरू अहिले पनि भेटिएका छैनन्, पूर्ण सबै लासहरू भेटिएका छैनन् र बसै अहिलेसम्म भेटिएका छैनन्। त्यसप्रति राष्ट्रले राष्ट्रिय स्तरबाट राज्यले ती मृतकप्रति शोक दिवस मनाउनु पर्ने थियो, तर त्यसो गरेन। यो नालायक सरकार हो या जनताप्रति उत्तरदायी नभएको सरकार हो, बुझ्नै सकिएन। विमानमा उड्ने, चढ्ने, विमानको यात्रा गर्ने नागरिकहरूलाई मात्रै नेपाल सरकारले श्रद्धाञ्जली दिने र दुईवटा बस चुर्लुम्मै डुबिए र लापत्ता हुँदा अहिलेसम्म लास सबै नभेटिएको खण्डमा पनि सरकारको तर्फबाट राष्ट्रले सम्मान गर्दै श्रद्धाञ्जली दिँदै राष्ट्रको झन्डा झुकाउनु पर्नेमा त्यो गरेको देखिएन। त्यसप्रति म एकदमै मेरो तर्फबाट सरकारलाई घोर आपत्ति जनाउँदै विमान दुर्घटना, बस दुर्घटनामा परेका ती नेपाली नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको वैकुण्ठ धाममा बास होस् भन्न चाहन्छु। श्री पशुपतिनाथले सबैलाई ती मृतक परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म नेपाल सरकारलाई खबरदारी गर्दै यो मेरो सानो भिडियो सन्देशबाट नेपाल सरकारलाई नेपाली नागरिकहरूलाई सम्मान व्यवहार गरियोस्, मृत्युमा पनि राज्यले विभेदकारी ढङ्गले व्यवहार गरिनुहुन्न भन्ने मेरो जोरदार माग गर्दै यो भिडियो क्लिपबाट नेपाल सरकार र सबैमा सचेत गराउनको लागि म यो भिडियो क्लिपसँगै श्रद्धाञ्जली व्यक्त गरी यो नेपालको राष्ट्र झन्डा आधा झुकाई तपाईँहरूलाई यो सन्देश दिएँ। धन्यवाद, नमस्कार।